नमस्कार अनि हार्दिक स्वागत छ सदाझै फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने यता हाम्रो भुन्टीको आमाको बेलैमा औषधि उपचार हुन नसकेको कारणले अब भने उहाँको स्वास्थ्यमा जस्तो पनि समस्या आउन सक्छ। र अन्त्यमा साथीहरू, अब भने यता हाम्रो टोकलेले दुई चार पैसाको आशमा अब भने उनले जताततै फोन गरेका छन्, तर फोन गर्दा पनि अब भने उनलाई समयमै पैसा चाहिँ आउन सकेको छैन। जसमा चाहिँ उनले आफ्नो ससुरालीतर्फ पनि फोन गरेर यता आफ्नो ससुरा बुवालाई त भनेका थिए, तर ससुरा बुवाले यता छोरीलाई सोध्नुपर्छ भनेर भन्नुभएको थियो। र अन्त्यमा अब भने उनले आफ्नो छोरीलाई सोधेकी थिइन्, यानि कि पूर्णिमालाई। अब भने पूर्णिमाले यो भनेकी छिन् कि उहाँले यत्रो बेरसम्म मेरो ख्याल वास्ता नगर्ने, अहिले चाहिँ त्यस्तो समस्या आयो भन्दैमा पैसाको लागि उहाँले फोन गर्ने पर्दैन बुवा, उहाँलाई पैसा दिनुको लागि किन पैसा दिने, कहिले उहाँले बुढीले कस्तो गरे के गरे भनेर कहिले उहाँले मेरो बारेमा जान्ने इच्छा गर्नु भएर बुवा, अह पैसा दिने होइन बुवा, त्यहाँ कसैलाई पनि पैसा दिने होइन, पैसा छैन भनेर भनिदिनु होला भनेर साथीहरू अब भने यता पूर्णिमाले आफ्नो बुवालाई भनेको छिन्। जसमा चाहिँ साथीहरू अब यता बुवाले पनि भन्नुभएको छ कि हुन्छ छोरी त्यसो भए भन्नुभएको छ। र अन्त्यमा फेरि यता पूर्णिमाले भनेकी छिन् कि बुवा अब भने उहाँले फेरि दुईचोटि फोन गर्नुभयो भने चाहिँ बल्ल तपाईँले पैसा दिनु होला, उहाँले फोन गर्नुभयो भने, तर तपाईँले यहाँबाट यसरी फोन गरी गरी उहाँलाई पैसा दिने काम चाहिँ नगरिदिनु होला। उहाँको के जागिर छ र उहाँले कहिले पो पैसा तिर्न सक्नुहुन्छ र? काम खोज्न नजाने, काम नगर्ने त्यस्तो मान्छेलाई पनि तपाईँले पैसा दिनु अनि त्यो पैसा फर्केर आउँछ र भनेर साथीहरू अब भने यता पूर्णिमाले भनेकी छिन् र बुवाले पनि हुन्छ भन्नुभएको छ। र अब भने साथीहरू यता टोकलेले आफ्नो बहिनीलाई पनि फोन गर्छन्, जसमा चाहिँ यता हाम्रो भुन्टीले फोन गरेकी हुन्छन् कि दाइ अहिले आमाको अवस्था कस्तो छ भनेर भन्दाखेरि साथीहरू अब भने यता हाम्रो टोकलेले भनेका छन् कि बहिनी के भनेर आमाको अवस्था झन्भन्दा झन् समस्या थपिँदै गएको छ, उहाँलाई भेन्टिलेसनमा राख्नु परेको छ, आइसियुमा राख्नु परेको छ, पैसा नभएको कारणले आज आमाको उपचार हुन सकेको छैन, बहिनी के गर्ने होला, तिमीसँग बरु पैसा छ भने ज्वाइँसँग कुरा गरेर बरु पैसा हालिदेऊ न आमाको उपचारको लागि भनेर भनेका थिए। र साथीहरू अब भने यता हाम्रो भुन्टीले भनेकी छिन् कि अब भने हुन्छ दाइ भनेर। र साथीहरू अब भने यता हाम्रो भुन्टीले आमाको उपचार गर्नुको लागि भनेर उनले जागिर खोजेको हुन्छन्, काम खोजेको हुन्छन्, जसमा चाहिँ आफूले जस्तो काम सक्छु त्यस्तै काम दिनु होला भनेर अनेकौँ मान्छेहरूसँग साहुहरूसँग चाहिँ उनले चाहिँ कुरा गरेको हुन्छन्। तर एकजना साहुले चाहिँ हुन्छ भन्नुभएको छ, जसमा चाहिँ साथीहरू अब भने सबै कुराहरू चाहिँ गरिसकेपछि अब भने यता स्वयं भूपेन्द्र नै उपस्थित हुन्छन् र भूपेन्द्रले भनेका छन् कि भुन्टी तिमीले यो के गरेकी हँ, काम खोजेकी तिमीले अरूसँग, बिजनेसम्यानको बुढी भएर अझ तिमीले बाहिर काम खोज्ने, किन काम खोजेकी भुन्टी भनेर भन्दाखेरि साथीहरू अब भने यता हाम्रो भुन्टीले भनेको छिन् कि मलाई अहिले पैसाको धेरै खाँचो छ, जसमा चाहिँ बेलैमा औषधि उपचार गर्न सकिनँ भने मेरो आमाको ज्यान जान सक्छ, यसै कारणले तपाईँसँग 2-4 हजार पैसा छ भने बरु मलाई दिनुहोस् न सहयोग, त्यसपछि मैले तपाईँलाई कमाएर दिइहाल्छु नि भनेर साथीहरू अब भने यता हाम्रो भुन्टीले हाम्रो भूपेन्द्रसँग भनेका थिए। जसमा चाहिँ अब भने यता हाम्रो भूपेन्द्रले भनेका छन् कि अस्ति भर्खरै एक्सिडेन्ट भएर त्यत्रो पैसा खर्च भएको त तिमीलाई थाहा छँदैछ त, मसँग एक सुको एक रुपियाँ मेरो गोजीमा छैन, मैले तिमीलाई कसरी पैसा दिने हँ भनेर साथीहरू अब भने यता हाम्रो भूपेन्द्रले आफ्नो भुन्टीलाई भनेका छन्। जसमा चाहिँ साथीहरू अब भने भूपेन्द्रले भनेका छन् कि तिमीलाई कामको खाँचो छ, घरैभरि काम छ त त्यही घरकै काम गर न, कि तिमीले किन बाहिर काम खोजेकी हँ, घरको काम गर्ने हो त्यत्रो घर सफा गर्ने छ, अनेकौँ घरमै काम छ, तिमीले किन बाहिर यस्तै काम खोजेकी भनेर भनेकी हुन्छन्। जसमा चाहिँ साथीहरू अब भने यता हाम्रो भुन्टीले भनेको हुन्छ कि घरको काम त मैले सधैँ गरेको छु त, घरको काम कहिले नगरेको समय छ र, घरको काम त मैले सधैँ गरेको छु, तर यो अवस्था भने मैले मेरो आमाको उपचारको लागि चाहिँ पैसा खोज्नुपर्छ र काम खोज्नुपर्छ, ठिकै छ तपाईँसँग पैसा छैन भने मैले बाहिर काम गर्छु नि त भनेर भन्दाखेरि अब भने साथीहरू यता हाम्रो भूपेन्द्रले हाम्रो भुन्टीलाई घिसार्दै आफ्नो घरको दैलोबाट उनले घुचोर्दै आफ्नो घरको गेटतर्फ चाहिँ लगेका छन्। जसमा चाहिँ साथीहरू अब भने हाम्रो भुन्टी भाव विह्वल भएको छन्, जसमा चाहिँ यस्तो दुःख पर्दा पनि मेरो श्रीमानज्यूले किन होला यस्तो सहयोग नगर्ने, सँगै अस्पताल जाँदा पनि भेट्न नजाने, अहिले यस्तो बिरामी हुँदा पनि यस्तो दुई चार पैसा सहयोग गरेर पनि आमाको उपचारको लागि थप सुधार गर्नु पनि नखोज्ने कस्तो खालको श्रीमान हुनुहुँदो रहेछ भनेर अब भने त हाम्रो भुन्टी निकै चिन्तित भएकी छिन् र उनले भनेकी छिन् कि मैले जसरी भए पनि मेरो आमाको लागि चाहिँ मैले काम खोज्नुपर्छ र 2-4 हजार पैसा कमाइसकेपछि अब भने मैले मेरो आमाको उपचार गर्नुपर्छ भनेर साथीहरू अब भने यता हाम्रो भुन्टीले भनेकी छिन्। र भने उनी हाम्रो भूपेन्द्र जान लगत्तै उनी पनि घरबाट निस्केको हुन्छन् र केही समयपछि साथीहरू अब भने जसले चाहिँ हाम्रो भुन्टी र भूपेन्द्रको जीवनमा पर्दाफास गर्न लागेको थियो र उनीहरूको जीवनदेखि टाढा बनाउन लागेको थियो र उनीहरूलाई एकअर्काबाट भगाउन लागेका थिए। त्यसै गरी सबै चाल चाहिँ हाम्रो भुन्टीले थाहा पाइसकेकी छिन्, जसमा चाहिँ गाउँकै छिमेकी दाइ हुन्छन् र उनीहरूले सबै भण्डार फोल चाहिँ अरू व्यक्तिहरूसँग चाहिँ सारेको हुन्छन्, जसमा चाहिँ अब भने त्यसको बिजनेस चाहिँ चौपट हुन लागेको छ र त्यसको श्रीमतीले र त्यसले गर्ने व्यवहार पनि निकै नै फरक छ। त्यसको घरमा सधैँ कलह र झैझगडा हुन्छ।
त्यसलाई अब बिजनेसदेखि कसरी पछार्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ भनेर उनी गलल हाँसेका हुन्छन्। र सोही क्रममा साथीहरू, अब भने त हाम्रो भुन्टी भने त्यही ठाउँमा उपस्थित हुन्छन् र उनले सबै कुराहरूको चाहिँ चाल पाइसकेकी छन्। ए तैँ पो होस् हाम्रो जीवनमा, मेरो घर परिवारमा, मेरो सम्बन्धमा यति विधि धाँचा ल्याउने मान्छे तैँ नै होस् पख्लास अब भनेर साथीहरू उनले अब सबै कुराहरू चाहिँ चाल पाइसकेकी छिन्। साथीहरू, अब भने उनले सबै सत्य तथ्य कुरा थाहा पाइसकेपछि अब भने उनले कस्तो रियाक्सन दिले त र त्यो व्यक्तिलाई अब भने कस्तो।